नमस्कार, ख्यापोला टासिदिले र सम्पूर्ण तपाईहरु आज है यसरी यस पुनित अवसरमा बुद्ध जयन्ती समारोह यहाँ च्याङ्तर थार्पा छैलिङ गुम्बामा हुन गइरहेको छ। तपाईहरुलाई सर्वविदितै छ र यहाँनिर एकदम भव्य रूपमा आज यो पूजा सम्पन्न भयो र यो पूजा सम्पन्न हुनुमा हाम्रा आदरणीय यसै गुम्बाका महामहिम खिरिम्पोचे फुर्बा दोर्जेज्यूको उपस्थितिमा सम्पन्न भयो र यसको लागि हामी एकदमै खुसी छौँ र यसै तपाईको खासमल टुडे मिडियाको माध्यमबाट पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै आज यस पूजामा हाम्रा जिटिए चेयरम्यान श्री अन्जुल चौहानज्यू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै उहाँका टिम लगायत 15 नम्बर समष्टिका सभासद श्री भूपेन्द्र बमजनज्यू, उहाँले हामीलाई धेरै यो पूजामा सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै विनोबा ओझा कर्माध्यक्ष ब्लक अफिस सुकिया जोरबङ्गला सुकिया पोखरी ब्लक, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँनिर आज एउटा बुद्धको पाइला भन्ने भजन आज रिलिज गरियो र यस रिलिज सिलगढी निवासी श्रद्धेय बहिनी प्रतिमा राई अनि उहाँका टिम ले आज यहाँनिर एकदमै राम्रोसितले उहाँले आफ्नो त्यो भजन पनि उहाँले रिलिज गर्नुभयो र त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस भजनको मार्फत पनि अझै हाम्रा जति पनि धर्म अनुरागीहरू हुनुहुन्छ उहाँहरूले थप उहाँलाई ज्ञान लिनुमा मद्दत मिल्नेछ, ध्यान गर्नुमा मद्दत मिल्नेछ भन्ने म आशा राख्छु र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष विशेष हाम्रा जति पनि आज यो पूजा सफल हुनुमा उहाँहरूले जिन्दाहरूले जुन किसिमको हामीलाई सहयोग पुर्याउनु भयो र सबैको हामी नाम लिन सक्दैनौँ, तर सम्पूर्णमा हामी धन्यवाद दिन चाहन्छौँ र आउँदो वर्षहरूमा पनि यहाँहरूले यसरी नै हामीलाई सहयोग पुर्याइदिनुहुन्छ र यसरी एउटा यस पुनित अवसरमा यस्तो खालको पूजाहरू भव्य रूपमा पूजाहरू गरेर सर्वप्राणीको मोक्षको निम्ति, शान्ति, संसारको शान्तिको निम्ति पनि यस्तो खालको पूजाहरू अर्चनाहरू गर्न पाऊँ भन्ने म सबैलाई आह्वान गर्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। साथै खासमल टुडे अनि खबर वरपर, त्यसरी नै हाम्रा सुरेश पाखरिनज्यू ब्लगर उहाँ पनि आउनुभएको थियो, उहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। थुजेसे।
यहाँ किचनको तल पर केही छैन नि। हजुर, यताबाटै।
कहाँ अङ्किताहरू मान्यताहरू कहाँ गयो?
हाम्रै केटीहरूकै होला नि।